दुईवटै लिभर फेल भई बिरामी परेका सिन्धुपाल्चोक 12 विषय 8 का कुमार श्रेष्ठलाई नेपाल हिमालय सिमापार वाणिज्य संघ र सिन्धुपाल्चोक उद्योग वाणिज्य संघले आर्थिक सहयोग गरेका छन्। वीर हस्पिटल काठमाडौँमा उपचाररत श्रेष्ठलाई शुक्रबार अस्पतालमा नै पुगेर हिमालय सिमापार वाणिज्य संघका अध्यक्ष अशोक श्रेष्ठले 1,50,000 रुपैयाँ हस्तान्तरण गरे। संघका पदाधिकारीहरूले मानवीय नाताले व्यक्तिगत रूपमा उक्त सहयोग गरेका हुन्। बिरामी श्रेष्ठकी श्रीमती सुषमा श्रेष्ठले सहयोगीहरूलाई धन्यवाद दिँदै सबैको सहयोगले श्रीमानलाई ठिक हुने विश्वास व्यक्त गरिन्।
उहाँको अब स्वास्थ्यमा सुधार हुन्छ भने उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब यस्तै सहयोगले अब मेरो बिरामी यस्तो अवस्थामा छ, तपाईँहरूले देख्नुभएको छ, अब उहाँहरूलाई धेरै धेरै धन्यवाद।
बिरामी निको भएपछि सहयोगीहरू समक्ष धन्यवाद दिन फेरि आउने श्रेष्ठले बताइन्।
उहाँको यति सानो सहयोगले अब फेरि पनि उहाँको अब पहिलाको अवस्थामा छ भने तपाईँहरूमाझ म भेटाउनु लिएर आउँछु।
आर्थिक अवस्था कमजोर रहेको श्रेष्ठ परिवारलाई लिभर ट्रान्सप्लान्ट गर्न अझै धेरै सहयोगको आवश्यकता रहेको उनीहरूको भनाइ छ। सो अवसरमा हिमालय सिमापार वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष रामहरि कार्की, उपाध्यक्ष नयनबहादुर पण्डित छेत्री, उपाध्यक्ष अर्जुन कार्की र सचिव रामचन्द्र पराजुलीको समेत उपस्थिति रहेको थियो।